नमस्कार। सार्वजनिक सेवा प्रसारण रेडियो नेपालको बागमती प्रादेशिक प्रसारणबाट प्रस्तुत हुने कार्यक्रम बागमती सेरोफेरोका साथमा आज पनि म कार्यक्रम प्रस्तुता कल्पना बास्तोला उपस्थित भइसकेकी छु। कार्यक्रममा तपाईहरू सम्पूर्णलाई स्वागत छ। रेडियो नेपालको उत्पादन कार्यक्रम बागमती सेरोफेरो तपाईहरूले एफएम 98, 100 र 103 मेगाहर्जमा तथा इन्टरनेटमा radionepalonline.com र radionepal.gov.np साथै रेडियो नेपालको मोबाइल एपबाट आफ्नो जुनसुकै अनुकूलको समयमा सुन्न सक्नुहुनेछ। यो कार्यक्रम हरेक साताको मंगलबार दिउँसो 3 बजेको समाचारपछि यसै समयमा प्रसारण हुने गर्दछ। कार्यक्रममा हामी बागमती प्रदेशभित्रका विकासका गतिविधि, शिक्षा क्षेत्रका गतिविधि, कला र संस्कृतिका गतिविधि साथै आम जनसरोकारका विषयवस्तुहरूलाई प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा भने हामीले सरकारले हालै कार्यालय समय परिवर्तन गर्ने निर्णय पनि गर्यो र भर्खरै कार्यालय समय परिवर्तनको निर्णयसँगै लागू पनि हुँदै गइरहेको छ। यसैका विषयवस्तुमा रहेर कुराकानी गर्नेछौँ। यो कार्यालय समयले चाहिँ कर्मचारीलाई कतिको सहज भएको छ, त्यसैगरी ट्राफिकिङमा चाहिँ यसले कतिको सहजता ल्याएको छ कि असहज बनाएको छ, त्यस्तै व्यवसायी सङ्घहरूले चाहिँ यो समयलाई कतिको प्रभावकारी मानेका छन्, यिनै विषयवस्तुमा रहेर आज हामी कुराकानी गर्नेछौँ। यसका लागि हामीले आज श्रम तथा सामाजिक सुरक्षा मन्त्रालय अन्तर्गतका शाखा अधिकृत हुनुहुन्छ भोजराज खतिवडा, उहाँसँग पनि कुराकानी गर्नेछौँ। उहाँसँग चाहिँ हामीले कर्मचारी अथवा राष्ट्रिय सेवकका हिसाबले चाहिँ सरकारले परिवर्तन गरेको समयलाई कसरी लिनुभएको छ उहाँसँग कुराकानी गर्नेछौँ। त्यसैगरी आजको कार्यक्रममा हामीले ट्राफिक जाममा चाहिँ कतिको समस्या अथवा सहज भएको छ भन्ने विषयमा हामीले उपत्यका ट्राफिक प्रहरीका सूचना अधिकारी नरेश सुवेदीसँग कुराकानी गर्नेछौँ। त्यसैगरी हामीले यातायात व्यवसायी राष्ट्रिय महासंघका अध्यक्ष विजय सुँवरसँग कुराकानी गर्नेछौँ। यातायात क्षेत्रको अवस्था चाहिँ कस्तो छ, यातायातका साधनहरूमा चाहिँ समय परिवर्तनले कतिको प्रभाव परेको छ अथवा समय परिवर्तनसँगै यातायातका क्षेत्रमा पनि केही परिवर्तनहरू भएका छन् कि, यो विषयमा आज हामी कुराकानी गर्नेछौँ। कार्यक्रममा सबैभन्दा पहिला श्रम तथा सामाजिक सुरक्षा मन्त्रालय अन्तर्गतका शाखा अधिकृत भोजराज खतिवडासँग आज हामी कुराकानी गर्नेछौँ। अब उहाँहरूको अनुभव अथवा उहाँहरूको अनुसार सेवा लिन आउने सेवाग्राहीहरू समेत नयाँ समय व्यवस्थापनप्रति चाहिँ कतिको सन्तुष्टि छन्, लागौँ कुराकानीतर्फ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
यो अहिले पछिल्लो समय नयाँ सरकार निर्माण भएपछि कार्यालय समयमा केही फेरबदल आएको छ थोरै, यसले चाहिँ तपाईँको दैनिक काम गर्ने तालिकासँग यो समय कतिको मिल्छ जस्तो लाग्छ?
यो यस्तो छ, हामी कर्मचारी भनेको त राज्यका अथवा सरकारको क्रियाशील हातहरू हौँ। त्यसले गर्दाखेरि सरकारले लागू गरेको नीतिमा चल्नु हाम्रो कर्तव्य हो। त्यो भएको हुनाले हामीले यसमा त्यति असहज मानेका छैनौँ होइन। तर एउटा निरन्तर किसिमले चाहिँ गइरहेको रुटिनमा चाहिँ फेरबदल हुँदाखेरि पक्कै केही समय चाहिँ नयाँ हुन्छ। नयाँ हुन्जेल चाहिँ त्यसको अलिकति रुटिनमा चाहिँ असहज जस्तो चाहिँ लाग्न सक्छ।
अब 9 बजे अफिस पुगिसक्नुपर्ने अवस्था हुँदाखेरि पहिलाको तुलनामा अहिले सेवाग्राहीहरू चाहिँ तपाईँहरूबाट कतिको सन्तुष्टि छन्?
हजुर। अब सेवाग्राहीको सन्तुष्टि भयो कि भएन भनेर यो लागू भएको धेरै समय भएको छैन। त्यो चाहिँ मापन गरेर हेर्नुपर्छ होइन। तर हामी 9 बजे पुग्दै गर्दा सेवाग्राहीहरू चाहिँ 9 बजे कार्यालयमा सेवा लिन आइपुग्नु भएको हामी देख्छौँ र 5 बजेसम्म नै उहाँहरू चाहिँ बसेर सेवा लिनुभएको अवस्था छ होइन। त्यसो भएको हुँदाखेरि सेवाग्राहीहरूलाई चाहिँ यसले राम्रै भएको छ भन्ने मलाई लाग्छ। उहाँहरूले 1 घन्टा भए पनि अगाडि सेवा पाउनु भएको छ। त्यो चाहिँ एउटा उत्पादनशील प्रोडक्टिभ टाइम चाहिँ 1 घन्टा बढेकोमा सेवाग्राहीलाई त थप 1 घन्टा सुविधा अगाडि नै पाउने अवस्था रह्यो नि त।
हजुर, यो यसमा चाहिँ जस कामको गुणस्तरमा चाहिँ कस्तो किसिमको प्रभाव पर्ने रहेछ यो समय थपघट हुँदा?
समयको हेराफेरीले कामको गुणस्तरमा त के फरक पर्छ र? पहिले पनि त हप्तामा एक दिन बिदा हुन्थ्यो भने अब अहिले 2 दिन भएको छ, त्यति मात्रै हो। त्यो 1 घन्टा बराबरको त एक दिन बिदाको लागि थपिएकै अवस्था छ भनेपछि कर्मचारीले त अझ बढी चाहिँ सुविधा पाएको हो भन्ने मलाई लाग्छ। यो प्राइभेट सेक्टर र इन्टरनेसनल प्र्याक्टिसमा पनि यो चाहिँ रहेको देखिन्छ। त्यसले गर्दाखेरि चाहिँ आफ्नो समय व्यवस्थापनको लागि अरू दिन 1 घन्टा ढिलो उठिन्थ्यो भने अब चाहिँ 1 घन्टा छिटो उठ्दाखेरि सम्पूर्ण कुराहरू चाहिँ म्यानेजमेन्ट हुन्छ भन्ने मलाई लाग्छ। यसले चाहिँ तात्विक त्यस्तो फरक परेको छैन। सेवाको गुणस्तरमा त पहिले जे थियो त्यही अनुसारले चाहिँ गुणस्तर प्रवाह गर्न सकिन्छ भन्ने नै मेरो चाहिँ बुझाइ हो।
विशेष गरी महिलाहरूलाई चाहिँ अलिकति असहज बनाएको हो कि अब बिहान आफ्नो बालबच्चाहरू स्कुल छोडेर अथवा परिवारलाई खानाको व्यवस्था गरेर आउनु पर्दा चाहिँ अलिकति हतारो हुन्छ भन्ने जस्तो कुरा गर्नुभएको छ। तपाईँहरूको दृष्टिकोणबाट
त्यो चाहिँ हो, महिलाको पर्सपेक्टिभबाट हेर्ने हो भने चाहिँ उहाँहरूको बहुदायित्व चाहिँ निर्वाह गर्नुपर्छ। श्रीमान श्रीमतीको अलावा परिवारका अन्य सदस्यहरू, सासू ससुरादेखि लिएर अथवा परिवारका अरू सदस्य लगायत बालबच्चाहरू लाई पनि व्यवस्थापन गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि बच्चाको स्कुल र आफ्नो अफिस जाने समय चाहिँ तालमेल भइदिएन भने त्यहाँनिर चाहिँ समस्या आउन सक्छ। तर मलाई लाग्छ स्कुलको पनि समय यही ढङ्गले चाहिँ व्यवस्थापन हुँदै जाँदा त्यो समस्या पनि हल भएर जान्छ भन्ने हो नै हो।
यो जस्तो कार्यालय समय थप 1 घन्टा बढ्दाखेरि चाहिँ हाम्रो हप्तामा 2 दिनको बिदा छ होइन। यो जुन पहिला शनिबार मात्र हुने बिदा चाहिँ अहिले आइतबार पनि भएको छ।
हजुर,
आइतबारको बिदाले चाहिँ तपाईँहरूसँग जोडिने सेवाग्राहीले हिजो बिदाका कारण चाहिँ यो काम भएन अथवा हामीलाई अप्ठ्यारो परेको छ भन्ने चाहिँ कतिको आउनुहुन्छ अथवा आउनुहुन्न?
प्रणाली नै 2 दिन बिदा राख्ने भइसकेको खण्डमा त अब सेवाग्राहीले पनि त्यही ढङ्गले माइन्ड मेकअप गर्नु भएको देखिन्छ अहिलेसम्मको अभ्यास अनुभवले हेर्दाखेरि। अनि सेवाग्राहीले चाहिँ 2 दिन बिदा छ, 2 दिन पछाडि नै हो मैले काम पाउने भन्ने चाहिँ उहाँले एउटा मानस तयारी भएको हुनाले त्यस्तो किसिमको गुनासोहरू चाहिँ अहिलेसम्म आएको छैन। तर सुरु सुरुमा त एउटा निरन्तरतामा परिवर्तन आउँदाखेरि त्यस्तो किसिमको प्रतिक्रियाहरू देखिनु त त्यो स्वाभाविकै हो भन्ने लाग्छ मलाई चाहिँ। त्यस्तै हो, समग्रमा चाहिँ सेवाग्राहीको त्यो जुन लेभलले चाहिँ यस्तो होला कि भन्ने हामी अनुमान गर्न सक्छौँ अथवा गरेका छौँ, त्यस्तो किसिमको चाहिँ प्रतिक्रियाको रूपमा चाहिँ अहिले नै प्राप्त भइ नसकेको हाम्रो महसुस छ। किनभने यो त इन्टरनेसनल प्र्याक्टिस हो, यो त टेस्टेड चिज हो। 2 दिन बिदा अनि 9 to 5 भनेर त धेरैवटा नेपालमै पनि थुप्रै निजी संस्थाहरूले चाहिँ नि त्यो प्रयोगमा ल्याएका छन्। त्यसो भएको हुँदाखेरि यसलाई चाहिँ अभ्यासबाट चाहिँ स्थापित गरेर जाँदाखेरि राम्रै हुन्छ होला जस्तो लाग्छ मलाई।
तपाईँको दृष्टिकोणबाट चाहिँ समय सम्बन्धी कुनै त्यस्तो अथवा यस्तो गरिदिए अझ हुन्थ्यो भन्ने केही छ?
त्यस्तो सुझावको रूपमा त
हुन त अब हजुरहरू पनि राज्यकै निकाय अन्तर्गत काम गर्नुहुन्छ होइन?
केही पनि छैन, किनभने राज्यको नीति हामीले राज्यको नीतिलाई कार्यान्वयन गर्ने एउटा संयन्त्र हो कर्मचारी तन्त्र भनेको, होइन।
हजुर,
त्यसो भएको हुनाले हामीले सुझाव दिने भन्दा पनि राज्यले लागू गरेको नीतिलाई चाहिँ कार्यान्वयन गर्ने हो र राज्यले जसरी चाहिँ नीति लागू गर्छ हामीले त्यही ढङ्गले कार्यान्वयन गर्ने अवस्था रहने भएको हुनाले यो अहिले जुन पद्धति छ अथवा जुन नीति लिइएको छ त्यो नीतिलाई चाहिँ अब अभ्यासबाट लागू गर्दै हेर्दै अनुभव गर्दै जानुपर्ने नै हो भन्ने मलाई लाग्छ।
राज्यले जुन नीति लिएको छ कार्यालय समयका विषयमा लिएर चाहिँ त्यस सम्बन्धमा चाहिँ राष्ट्रिय सेवा कर्मचारीहरू चाहिँ राज्यलाई सहयोग गर्न अथवा सन्तुष्टि नै हुनुहुन्छ?
हजुर, होइन, तत्पर छन् कर्मचारी तन्त्र, तत्पर छौँ, छन् र हुनु पनि पर्छ। किनभने हामीले सैद्धान्तिक रूपमा नै हेर्ने हो भने पनि हामी त राज्यका हातहरू हौ नि त। राज्यको फङ्सन गर्ने, नीतिलाई फङ्सनमा ल्याउने अथवा कार्यान्वयनमा उतार्ने संयन्त्र हो निजामती अथवा कर्मचारी तन्त्र भनेको, होइन। त्यसले गर्दाखेरि त सरकारले जे नीति लिन्छ, राज्यले जे नीति लिन्छ त्यसलाई चाहिँ व्यवहारमा रूपान्तरण गर्ने, लागू गर्ने काममा चाहिँ हामी एकदमै क्रियाशील छौँ।
हुन्छ, हजुरको समय र संवादका लागि धेरै धेरै धन्यवाद।
नेपाल परिवारलाई पनि धन्यवाद।
उहाँ हुनुहुन्थ्यो शाखा अधिकृत भोजराज खतिवडा, जो चाहिँ श्रम तथा सामाजिक सुरक्षा मन्त्रालय अन्तर्गतका कर्मचारी हुनुहुन्छ। उहाँले आफ्नो अनुभव बाँड्दै जाँदा राज्यले अथवा सरकारले गरेका निर्णयमा आफू पनि सरकारकै अङ्ग भएका कारण सहयोग गर्ने र खासै यसले चाहिँ कर्मचारीहरूमा ठूलो परिवर्तन अथवा ठूलो असर चाहिँ नपरेको, तर महिला कर्मचारीहरूमा भने थोरै अलिकति असर परेको हो कि भन्ने पनि महसुस उहाँले गर्नुभएको छ र बिस्तारै यसलाई अझ व्यवस्थापन गर्दै लाने हो भनेदेखि सहज हुन्छ भन्ने उहाँको भनाइ छ। यता कार्यालय समय परिवर्तनसँगै ट्राफिकको अवस्था समेत सुधार आएको देखिएको छ। उपत्यका ट्राफिक प्रहरी कार्यालयका सूचना अधिकारी नरेश सुवेदीका अनुसार अघिल्लो समयको तुलनामा चाहिँ ट्राफिक जाम घटेको र सवारी आवागमन केही सहज भएको बताउनु भएको छ। उहाँसँग गरेको कुराकानी सुनौ है त।
सरकारले पछिल्लो समय भर्खरै लागू गरेको यो कार्यालय समय फेरबदलको थोरै जस्तै 10 बजेदेखि थियो भने 9 बजेदेखि भनेर सरकारले राख्दै गर्दाखेरि सडकमा कतिको जाम हुने, ट्राफिकिङको समस्या चाहिँ कतिको आइरहेको छ?
अब काठमाडौँ उपत्यकामा दैनिक सरदर 18 लाख भन्दा बढी सवारी साधनहरू चाहिँ गुड्ने गरेको चाहिँ विभिन्न तथ्याङ्कहरूले देखिएका छन् र ती 18 लाख गाडीहरूको तथ्याङ्कलाई हेर्दा पनि काठमाडौँ उपत्यकामा चाहिँ अब सवारी आवागमनको प्रेसर चाहिँ सधैँ नै रहिरहने नै अवस्था छ। किनभने हाम्रा अलिकति सडकहरू साँगुरा सडकहरू छन्, मोडहरू साँगुरा छन्, डेडिकेटेड लेनहरू पर्याप्त मात्रामा छैनन्, त्यसले गर्दा पनि सवारीको प्रेसरहरू बढ्ने गरेकै छ। र विशेष गरी अब जुन अहिले पछिल्लो समय चाहिँ कार्यालय समयलाई चाहिँ 9 बजेबाट सुरु गर्ने चाहिँ जुन निर्णय भएको छ, त्यो निर्णयले गर्दा चाहिँ अब हामीले पनि त्यो निर्णयलाई चाहिँ त्यो निर्णय अनुसार चाहिँ ट्राफिक व्यवस्थापन मिलाउनको लागि भनेर कार्यालय समयभन्दा 1 घन्टा अगाडि चाहिँ सम्पूर्ण प्रहरीहरूलाई चाहिँ हामी सडकमा खटाइसक्छौँ र त्यसलाई चाहिँ हामीले पिक our भन्छौँ। पिक आवरमा चाहिँ हाम्रो बिहान 8 बजेदेखि पिक our लिन्छौँ भने बेलुका चाहिँ 4 बजेदेखि पिक आवरको समय हुन्छ हाम्रो। त्यो हिसाबले हेर्दाखेरि अब ट्राफिक डिप्लोइमेन्ट चाहिँ एउटा आवागमनलाई सहज बनाउनलाई यात्रुहरूलाई चाहिँ त्यस्तो असहजता नहोस् भनेर व्यवस्था गरेको हुन्छ। र जुन कार्यालय समय अब 9 बजे निर्धारण गरिएपछि ट्राफिक व्यवस्थापन गर्नलाई चाहिँ हामीलाई केही सहज महसुस चाहिँ हामीले अनुभव गरेका छौँ।
अझ सहज चाहिँ महसुस भएको छ है यसले गर्दा?
हजुर, अलिक सहज महसुस भएको छ।
यो बिहान बेलुकाको यो जुन पिक समय भन्छ नि, अलिकति भिडभाड बढी हुने समय, जहाँ चाहिँ कार्यालय समय बन्द भएपछि र बिहान कार्यालय समय जाने बेलाको यो अवधिलाई चाहिँ कसरी म्यानेजमेन्ट गरिरहनु भएको?
अब नर्मल्ली हामीले चाहिँ जस्तो पिक आवरको समयलाई व्यवस्थापन गर्नलाई अब फोहोर मैला व्यवस्थापन गर्ने गाडीहरूलाई त्यो समयभन्दा अगावै फोहोर मैला व्यवस्थापन गर्नको लागि हामीले अनुरोध गरेका छौँ। त्यस्तै गरी अब हेभी गाडीहरू जो चाहिँ अब सरसामान बोकेर आएका चाहिँ हेभी गाडीहरू हुन्छ, त्यो गाडी चाहिँ पिक आवरको समयमा चाहिँ रिङ रोडभित्र नछिर्नलाई पनि हामीले अनुरोध गरेका छौँ। त्यसलाई स्ट्रिक्टली कार्यान्वयनमा पनि ल्याएका छौँ। र विशेष गरी अब पिक आवरमा चाहिँ अब विद्यालयका गाडीहरू पनि, विद्यार्थीहरू बोकेको विद्यालयका गाडीहरू पनि देखिन्छन् भने कार्यालयका गाडीहरू पनि देखिन्छन् र त्यस्तै अब भाडाका गाडीहरूको पनि अब अलिकति कर्मचारी लगायत अन्य प्रशासनिक भनौँ न अन्य व्यक्तिहरू चाहिँ आवागमन गर्दा पुनः अब सवारी साधनहरू चाहिँ चलायमान देखिन्छ। त्यसले गर्दाखेरि पनि अब अहिले हामीहरूले चाहिँ विशेष गरी अब यो सडकमा खटिरहँदाखेरि चाहिँ लेन अनुशासन चाहिँ कायम गर्नलाई पहिलो प्राथमिकतामा राखेर प्रहरीहरू खटाएका हुन्छौँ कि रोड साना तीमाथि अब डेडिकेटेड लेन नहुँदा चाहिँ सबै गाडीहरू चाहिँ एउटै लेनमा चल्नु पर्दाखेरि चाहिँ र लेन अनुशासन उल्लङ्घन भयो भने चाहिँ अलिकति म्यानेज गर्न पनि गाह्रो भएको हुनाले लेन अनुशासनलाई चाहिँ कायम राख्दै हामीले चाहिँ सवारीलाई चाहिँ सहज बनाउने प्रयासहरू गरिराखेका हुन्छौँ। र त्यो चाहिँ अब हामीले चाहिँ समय समयमा चाहिँ यो हाम्रो ट्राफिक व्यवस्थापनका कुराहरू, त्यस्तै गरी अब ट्राफिक क्युमा बस्नुपर्ने कुरा, ट्राफिक जामका कुरा चाहिँ हाम्रो चाहिँ यो मेट्रो ट्राफिक एफएमबाट पनि हामीले नागरिकहरूलाई सुसूचित गर्ने गरेका छौँ र यसै गरी व्यवस्थापन चाहिँ गर्छौँ। र बिचमा चाहिँ अब हामीले चाहिँ प्रविधिलाई प्रयोग गरेर सीसी क्यामेराबाट पनि हामीले मोनिटर गरेका हुन्छौँ र अब ट्राफिक लाइट त छँदैछ, रेगुलर ट्राफिक लाइटहरू पनि चलिरहेकै अवस्था हुन्छ।
यो समय फेरबदल भए पछाडिको अवस्थालाई हेर्दा चाहिँ दुर्घटनाको दरमा पनि कुनै परिवर्तनहरू आएको छ?
अब अहिले पछिल्लो समय हामीले एक हप्ता जतिको विवरणलाई हेऱ्यौँ, त्यस्तो ठुल्ठुला दुर्घटनाहरू उपत्यकामा भएका छैनन्। अब एक हप्ताको रेसियोमा चाहिँ जम्मा 2 जनाको डेथ भयो, एक हप्तामा चाहिँ 2 जनाको डेथ भएको छ र अब अहिले दुर्घटना चाहिँ विगतको भन्दा अलिकति कन्ट्रोल पनि भएको।
सार्वजनिक यातायातले चाहिँ समयमा यात्रुहरूलाई गन्तव्यमा नपुर्याउने पनि अर्को समस्या थियो। अहिले पनि तत्काल तपाईँहरू फिल्डमै काम गरिरहनु भएको छ होइन? अहिलेको यो अवस्थालाई हेर्दाखेरि चाहिँ तपाईँहरूले यात्रुहरूले गन्तव्यमा पुग्न लाग्ने समय, औसत समय चाहिँ घटेको अथवा बढेको के अनुभव गर्नु भएको छ?
अब अहिले हामीले हेर्दाखेरि चाहिँ त्यो समय पक्कै पनि घटेको जस्तो हामीले फिल गरेका छौँ, किनभने त्यस्तो किसिमको लामो जाम भएर बस्नुपर्ने अवस्था छैन। अब कोही कर्मचारीहरू भनौँ न निजी सेक्टरका कर्मचारीहरू अलिकति आधी घन्टा एक घन्टा ढिलो पनि निस्किनु भएकाहरू देखिन्छन्। गाडीहरूको अवस्थालाई हेर्दाखेरि सरकारी प्रयोजनका गाडीहरू र कर्मचारीहरू अलिकति अगाडि नै निस्किनु भएको छ, त्यसले गर्दाखेरि पनि अलिकति म्यानेजमेन्टलाई सजिलो भएको छ र अब दुर्घटना पनि अलिकति न्यूनीकरण भएको छ। र अब जुन अहिले पछिल्लो समय चाहिँ अब ट्राफिक प्रहरीले जुन सक्रियतापूर्वक चाहिँ काम गरिरहेको छ, एउटा सचेतना अभिवृद्धि लगायतका कानुनी कारबाहीको कुरालाई पनि अलिकति कडाइका साथ लगेको कारणले गर्दा ट्राफिक नियम पालना गर्नुपर्छ भन्ने एउटा चाहिँ नागरिकहरू आम सडक प्रयोगकर्ताहरूमा पनि त्यो भावना चाहिँ बढेको हामीले महसुस गरेका छौँ। त्यसले गर्दा सडकमा केही सहजता चाहिँ देखिन्छ। हजुर,
हजुर, अहिले तपाईँले देख्दाखेरि चाहिँ सुधार गर्नुपर्ने कुनै क्षेत्रहरू छ अहिले पनि?
अब हामीले यहाँ अब ट्राफिक व्यवस्थापनको लागि सुधार्नु पक्ष भनेको चाहिँ अब सबैभन्दा अब हामीले चाहिँ प्रविधि मैत्री ट्राफिक व्यवस्थापन जोड दिनुपर्छ। त्यसको मोनिटर गर्ने चाहिँ अब सबै ट्राफिक प्रहरी म्यानुअली भन्दा पनि प्रविधिले चाहिँ मोनिटर गर्नुपर्ने अवस्था एउटा छ भने हाम्रा चाहिँ पूर्वाधारहरू विशेष गरी अब चोक जङ्सनहरूलाई चाहिँ अलिकति सुदृढीकरण गर्नुपर्छ, सुधार्नुपर्छ र कति ठाउँमा चाहिँ अब सडक चिन्हहरू मेटिएका छन्, ती सडक चिन्हलाई पनि हामीले चाहिँ दुरुस्त बनाउनुपर्छ। सडक चिन्हहरू, ट्राफिक साइनहरू, सङ्केतहरूलाई चाहिँ व्यवस्थित गर्दै जानुपर्छ र नागरिकहरूमा पनि ट्राफिक नियम पालना गर्ने चाहिँ सचेतना बढाउँदै ट्राफिक नियम चाहिँ हरेक सडक प्रयोगकर्ताको सुरक्षाको लागि हो भन्ने चाहिँ एउटा भावनाको विकास पनि हामीले गराउनु पर्ने स्थिति चाहिँ छ।
अब यो जस्तो तपाईँ फिल्डमै काम गर्ने भएको हिसाबले यात्रा गर्ने यात्रुसँग प्रत्यक्ष रूपमा प्रत्येक दिन जोडिनुहुन्छ होइन, नागरिकबाट आएको प्रतिक्रिया पनि केही सुन्नु भएको छ उहाँहरूले?
अब हामीहरूले पनि अब नागरिकहरूको प्रतिक्रिया हामीले लिन्छौँ र विशेष गरी अहिले पछिल्लो समय यो भाडाका कुराहरूमा पनि नागरिकले हामीलाई चाहिँ अलिकति गुनासो पनि गर्नुभएको छ। ती गुनासोलाई चाहिँ हामीले चाहिँ अब चाँडोभन्दा चाँडो सम्बोधन पनि गर्ने गरेका छौँ र नागरिकहरूको, आम नागरिकहरूको हामीलाई सुझाव पनि अलिकति प्रविधि मैत्री ट्राफिक व्यवस्थापन होस्, ट्राफिक डिप्लोइमेन्ट राम्रो भएर अलिकति सहज तरिकाले चाहिँ हामी आवागमन गर्न पाऊँ, दुर्घटनामा पर्नु नपरोस्, एउटा कसैको कमजोरीले गर्दा अर्को निर्दोष मान्छे चाहिँ दुर्घटनामा नपरोस् भन्ने चाहिँ उहाँहरूको सुझाव छ। त्यसैलाई नै हामीले चाहिँ मध्यनजर गरेर यस्ता किसिमका अप्रिय घटनाहरू कसैले सुन्नु नपरोस्, यो अप्रिय घटनाको कारणले गर्दा कोही नागरिक पीडित हुनु नपरोस्, कोही दुखी हुनु नपरोस् भनेर नै हामीले काम गरिराखेका छौँ।
यो चाहिँ उपयुक्तै पाउनु भएको छ तपाईँहरूले?
हजुर, अब ट्राफिक व्यवस्थापनको हिसाबले हेर्दाखेरि यो अत्यन्त उपयोगी नै हामीले महसुस गरेका छौँ।
उहाँ हुनुहुन्थ्यो उपत्यका ट्राफिक प्रहरी कार्यालयका सूचना अधिकारी नरेश सुवेदी। सरकारले गरेको यो निर्णयले चाहिँ ट्राफिक जाममा चाहिँ धेरै सहज भएको र दुर्घटना समेत कम भएको कुरा उहाँले राखिसक्नु भएको छ। अझ यसलाई कार्यालय समयसँगै अब निजी सवारी साधन र सार्वजनिक सवारी साधनहरूलाई अझ अलिकति व्यवस्थापन गर्न सकियो भने चाहिँ पक्कै पनि जाम कम हुने र काठमाडौँ उपत्यकाको अवस्थामा पनि यात्रा गर्न सहज हुने कुरा चाहिँ उहाँले बताउनु भएको छ। पहिलाको तुलनामा यात्रुहरू अहिले समयमै गन्तव्यमा पुग्न सकेको समेत उहाँको अनुभव छ र यात्रुहरू पनि योबाट सन्तुष्टि भएको कुरा उहाँले अहिले भर्खरै पनि उहाँ फिल्डमै हुनुहुन्छ सोही कुरा बताउनु भएको छ। अब भने हामी यातायात क्षेत्रका व्यक्तिसँग कुराकानी गर्नेछौँ। यातायात क्षेत्रले पनि यो निर्णयलाई कसरी कार्यान्वयन गरिरहेको छ अथवा क्रमशः यो निर्णयलाई चाहिँ कसरी आत्मसात गर्दै आइरहेको छ भन्ने विषयमा आज हामीले यातायात व्यवसायी राष्ट्रिय महासंघका अध्यक्ष विजय सुवारसँग गरेको कुराकानी कार्यक्रममा अब प्रस्तुत गर्नेछौँ। उहाँसँग गरेको कुराकानी सुनौ है त।
नमस्कार, म विजय बहादुर सर।
हजुर, यो नयाँ कार्यालय समयले चाहिँ यात्रु सङ्ख्या र यो भिडमा चाहिँ कस्तो परिवर्तन आएको पाउनु भएको छ?
यो सहरी यातायातमा अब जसो छुट्टीको दिनमा छुट्टी भइसकेपछि अब अफिस स्कुल सबै बिदा भएपछि प्यासेन्जरको भल्युम कम हुने स्वाभाविक हो। पहिला शनिबार मात्र हुँदाखेरिको समयमा अलिक कम हुन्थ्यो भने अहिले दुई दिनै चाहिँ मान्छेको चाहिँ यो अब अफिस जाने स्कुल जाने यो सबै चाहिँ कमी हुने हुनाले सहरी यातायातमा यसको असर परेको चाहिँ देखिन्छ।
हजुर,
तर देखिन्छ। त्यो हुनाले अब हुन त अब केही मात्रामा दुई दिन छुट्टी भएपछि बाहिर अब घुम्न जाने यताउति गर्ने कुरामा चाहिँ अलिकति वृद्धि भएको देखिन्छ।
त्यो बेला चाहिँ यात्रुहरूको सङ्ख्या बढेको चाहिँ अनुभव भयो होइन?
होइन, सहरी यात्रामा चाहिँ अलिक कम नै हुने नै भयो। किन भन्दाखेरि अफिसहरू सबै क्लोज भइसकेपछि सार्वजनिक यातायात चल्ने मान्छे त चढ्दैनन् नि त, होइन? त्यो कमी आउनु, जस्तो शनिबारको दिन भिडभाड गाडीमा हुँदैन नि, त्यस्तै अहिले आइतबार पनि त्यो भिडभाड कम हुने अवस्था देखिएको। र अर्को कुरा चाहिँ लामो दूरी, अब बिदा मनाउन जाँदाखेरि बिदा जाने लामो दूरीमा जाँदा मध्यम दूरीमा जाने मान्छेको चाहिँ अलिकति भल्युम चाहिँ बढेको देखिन्छ। र अहिले
चालक सहचालकहरूलाई तपाईँहरूले एउटा तालिका अथवा एउटा समय अनुसार चाहिँ चलाइरहनु भएको हुन्छ, उहाँहरूले आफ्नो काम गरिरहनु भएको हुन्छ होइन? यो समय परिवर्तन भइसके पछाडि चाहिँ उहाँहरूको काम गर्ने समयमा चाहिँ केही परिवर्तन भएको छ कि छैन?
होइन, त्यो अब छुट्टी भएपछि त्यो तालिका अलिकति फरक परिहाल्छ। किन भन्दाखेरि बिहानको समयमा जुन रस हुने आवर छ त्यो रस आवर त हुँदैन। त्यो हुनाले गाडीको सङ्ख्या कम हुने र क्यु सङ्ख्या पनि कम हुने त त्यसले असर नपर्नु त परि नै हाल्छ। तर अरू समग्रमा अब सेक्टर भन्दा पनि यातायातमा सार्वजनिक छुट्टी भएको दिन सार्वजनिक यातायात सहरी यातायातमा चाहिँ कमै हुन्छ।
अब यसमा चाहिँ यो इन्धन खर्च अनि सञ्चालन यो लागतमा चाहिँ कुनै फरक अथवा परिवर्तन भएको छ तपाईँहरूमा?
अब इन्धन त यस्तो हो, अब एउटा प्यासेन्जर बस्यो भने पनि इन्धन त्यति नै लाग्ने हो गाडीको होइन। कि गाडी नै थन्काउनु पर्यो इन्धन कम लाग्नको लागि होइन। नभए त हाम्रो सार्वजनिक यातायातमा चाहिँ यसले चाहिँ कम गर्ने कुरो भएन। निजी सवारी साधनहरू कम चलेमा चाहिँ त्यसको एउटा पाटो भयो। सार्वजनिक यातायातमा चाहिँ केही कमी चाहिँ किन आउँछ, आउन चाहिँ जस्तो अब 4 ट्रिप हुन्थ्यो भने त्यो 3 ट्रिप हुने बित्तिकै एक ट्रिपको फ्युल त कम हुने नै भयो, तर त्यसले आम्दानीमा पनि असर चाहिँ गर्छ। यतापट्टि फ्युल कम भए पनि यसले चाहिँ हाम्रो दैनिक आम्दानीमा त्यसले कमी त ल्याउने नै भयो नि।
यो सरकारले यो निर्णय परिवर्तन गर्दै गर्दाखेरि चाहिँ निर्णय लिनुभन्दा अघि भनौँ न, यो व्यवसायीहरू तपाईँहरू जस्तो यातायात व्यवसायीहरूसँग चाहिँ कतिको परामर्श भएको थियो?
होइन, हामीसँग चाहिँ यो विषयमा यातायात भौतिक पूर्वाधार यातायात मन्त्रालयमा पनि कुरा भएको थियो र प्रधानमन्त्री कार्यालयमा पनि विज्ञ टोलीसँग हाम्रो छलफल भएको थियो। अब यो अहिलेको अवस्था भनेको जुन चाहिँ यो फ्युलको यो द्वन्द्व यो चाहिँ युद्धपछिको चाहिँ जुन क्राइसिस हो त्यो आधारमा फ्युलको जुन चाहिँ माग डिमान्डलाई कम गर्नको लागि के गर्न सकिन्छ भन्ने उपायको रूपमा चाहिँ 2 दिन छुट्टी पहिलो आएको होइन। अब यो युद्ध बढ्दै गएमा जोर बिजोर पनि लगाएर चाहिँ कम गर्ने भन्ने कुराहरू आएकै थिए। त्यो कुरामा हामीसँग छलफल भएको हो।
हजुर, अहिले अब लागू पनि भइसक्यो। व्यवसायी सङ्घदेखि लिएर कर्मचारीदेखि लिएर सम्पूर्ण क्षेत्रले चाहिँ सरकारले गरेको निर्णयलाई चाहिँ सहयोग गर्नुपर्छ भनेर अगाडि बढ्दै गर्दा अब नयाँ समयसँग मिलाउन चाहिँ यो सबैभन्दा ठुलो चुनौती चाहिँ तपाईँले के देख्नुभयो आफ्नो क्षेत्रमा?
होइन, यो समय मिलाउने भने मैले अघि नै तपाईँलाई अनुरोध गरेँ, जस्तो शनिबारको दिनको जुन चाहिँ आम्दानी थियो जसरी कम हुन्छ त्यसरी अब 2 दिन चाहिँ कम हुने भयो कि। त्यो हुनाले चाहिँ यसको फ्लोलाई चाहिँ कन्ट्रोल गर्नको लागि जस्तो 9 बजेबाट चाहिँ कार्यालय सञ्चालन भए हुनाले त्यसको चाप चाहिँ 9 बजेतिरको चाप एउटा हुने भयो, मुभमेन्ट चाहिँ अरू दिनमा बढी हुने भयो र चाहिँ आइतबारको दिनको छुट्टीले गर्दाखेरि त्यसले हाम्रो व्यावसायिक रूपमा हुने आम्दानीलाई चाहिँ असर गर्नु स्वाभाविक नै हो। किन ट्रिप कम हुने बित्तिकै प्यासेन्जर कम हुनेपछि त्यसले असर गरेको छ। तर अब हामीले यसलाई चाहिँ कुन रूपमा लिएका छौँ भन्दाखेरि अहिले जुन चाहिँ यो फ्युलको क्राइसिसको लागि लिएको सरकारले गरेको निर्णयलाई नै आधार मानेर अहिले यो चाहिँ सङ्कटको बेलामा चाहिँ हामीले गर्नुपर्ने सहयोगको रूपमा यसलाई त्यसरी लिएका छौँ हामीले।
यो फेरि पुनः समय कुनै परिवर्तन गर्नुपर्ने, जस्तो हिजोकै दिनमा जसरी सञ्चालन भइरहेको थियो त्यही अनुसार लागू गर्नुपर्ने अथवा यो समयलाई पनि फेरि कुनै फेरबदल गर्नुपर्ने अवस्था त्यस्तो आयो र गरियो भने चाहिँ के कुरामा ध्यान दिनुपर्छ?
अहिले तपाईँले बडा राम्रो प्रश्न गर्नुभयो। यसले जस्तो सार्वजनिक यातायातमा एउटा पाटो भयो होइन, र अर्को भनेको चाहिँ के भन्दाखेरि यसले समग्रमा कति असर गरेको छ सरकारले चाहिँ एनालाइज गरे होला, यसले बजारमा कति असर पारेको छ, यसले अरू चिजमा कसरी असर पारेको छ, यो कुराहरूमा चाहिँ खपतको हिसाबमा पनि जस्तो आयात निगमको बिक्रीमा यसले कति असर पारेको छ भने मतलब यसले कति कमी लिएर आएको छ त्यो आधारमा हो। अब बिस्तारै अब यो चाहिँ डिजेल चाहिँ पेट्रोलियम पदार्थ भन्दा पनि हामीसँग भएको ऊर्जालाई नै खपत हुने गरेर नीति अगाडि बढाउनु पर्छ भनेर हामी यातायात मन्त्रालयमा मन्त्रीज्यूकै कार्यकर्ता बसेर छलफल गरे पनि गरेका थियौँ। लङ टर्ममा जाने बेलामा यसको दीर्घकालीन असर भन्दा पनि यो चाहिँ यसलाई चाहिँ हाम्रा सवारी साधनलाई अब चाहिँ प्रदूषण मुक्त बनाएर यसलाई चाहिँ विद्युतीय सवारी साधनलाई चाहिँ अलिकता सार्वजनिक यातायातलाई के सहुलियत दिएर चाहिँ अझै पनि यसलाई चाहिँ हामीले यसको लागि प्रमोट गर्नुपर्छ भन्ने कुरा नै हो। त्यसमा सरकारको पनि त्यही किसिमको इच्छा हामीले पाएका छौँ, उद्देश्य पाएका छौँ र यसमा सबैभन्दा चाहिँ यो आयात गर्दाखेरिको यसको सरकारले नयाँ नीति ल्याए, एमआरपीलाई कुरा गरेको छ। हामीले पनि भने वास्तविक मूल्य कति हो त्यो त खुल्नु पर्यो नि भनेको थियो सरकारले, त्यो अहिले निर्णय आएको छ। र त्यसमाथि पनि सार्वजनिक यातायातमा लाग्ने यी पार्टहरू चाहिँ ब्याट्रीको कुराहरू, यी रिप्लेसका कुराहरूलाई पनि सहुलियत दिनुपर्छ। यसले गर्दाखेरि चाहिँ अझै उत्साह रहन्छ र चाहिँ सबै मान्छे चाहिँ इभीतिर चाहिँ विद्युतीय सवारी साधनतिर आकर्षण बढ्छ भन्ने लागेको छ। त्यो भएपछि यो चाहिँ अब जोर गर्नुपर्ने अथवा त्यस्तो अवस्था चाहिँ हामी देख्दैनौँ। अब यसलाई चाहिँ कार्यक्षमताको आधारमा चाहिँ अगाडि बढाउने कुरामा चाहिँ यो एनालाइज हुँदैछ। यसले असर पार्ने कुराहरू कहाँ कहाँ भइरहेछ, सरकारीबाट पाउने सेवामा असर परेको छ कि नागरिकलाई, जस्तो स्वास्थ्य सेवामा आइरहेछ होइन, ओपिडीहरू बन्द हुँदाखेरि अब 2 दिन चाहिँ सेवा नपाउने यस्ता कुराहरू आइरहेछन्। यसका कतिपय कुराहरू राम्रा पनि छन्, कतिपय कुराहरू यसले सामाजिक रूपमा असर पनि परेको छ। यसको मूल्याङ्कन गरेर सरकारले चाहिँ निर्णय गर्ला।
उहाँ हुनुहुन्थ्यो यातायात व्यवसायी राष्ट्रिय महासंघका अध्यक्ष विजय सुँवर। यातायात क्षेत्रले पनि यो निर्णयलाई क्रमशः आत्मसात गर्दै आएको जनाएको छ। उहाँका अनुसार सरकारले निजी क्षेत्र जस्तै यातायात व्यवसायी संघ लगायत अन्य क्षेत्रहरूसँग पनि निर्णय परिवर्तन गर्ने कुरामा चाहिँ पहिल्यै छलफल भएको र उहाँहरूकै सहमतिमा निर्णय परिवर्तन भएको समेत उहाँले जानकारी गराइसक्नु भएको छ। त्यसै गरी अब सरकारले गरेको निर्णयमा सबै क्षेत्रहरूले चाहिँ आत्मसात गरेर सहयोग गर्ने हो भने पक्कै पनि सहज बन्दै जान्छ भन्ने कुरा चाहिँ उहाँको छ। यसरी हेर्दा कार्यालय समय परिवर्तनले सेवा प्रवाह, ट्राफिक व्यवस्थापन र यातायातका क्षेत्रमा सकारात्मक संकेत देखिन थालेका छन्। यद्यपि दीर्घकालीन प्रभावका लागि भने अझै केही समय पर्खिनुपर्ने अवस्था चाहिँ छ। तपाईँ हामी सबैजनाले यो निर्णयलाई अथवा सरकारले गरेको निर्णयलाई सहयोग गर्नु चाहिँ तपाईँ हाम्रो पनि दायित्व हो। यति भन्दै आजको कार्यक्रमबाट बिदा माग्ने बेला भएको छ। कार्यक्रम सुनेर साथ दिने तपाईँहरू सम्पूर्णलाई धन्यवाद। हाम्रो कार्यक्रम कस्तो लागिरहेको छ, सल्लाह, सुझाव र प्रतिक्रिया भए हामीलाई लेखी पठाउन नभुल्नुहोला। त्यसका लागि हाम्रो ठेगाना radionepalprogram@gmail.com। यो जानकारीसँगै आजको श्रृङ्खलाबाट बिदा माग्छु। अर्को साता मंगलबार यसै समयमा कार्यक्रम बागमती सेरोफेरोको फरक विषयवस्तु लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। हवस् त, नमस्कार।